104 वर्षीय निरङ्कुश जहानिया राणा शासन अन्त्य र प्रजातन्त्र स्थापनाको लडाईँमा होमिएका गंगालाल श्रेष्ठको 100औं जन्मजयन्ती मनाइएको हो। 1975 चैत 3 गते रामेछापको भङ्गेरीमा जन्मनुभएका गंगालालले 23 वर्षकै उमेरमा शहादत प्राप्त गर्नुभयो। 1997 माघ 15 गते काठमाडौँको शोभा भगवतीमा गंगालाल र दशरथ चन्दलाई तत्कालीन शासकले गोली हानेर मारे। जन्म जयन्ती कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत मूर्धन्य नेताहरूले शोभा भगवती स्थित शहीद प्रतिमामा माल्यार्पण गर्नुभयो। बाजागाजासहित र्याली र नगर परिक्रमापछि बसन्तपुर डबलीमा सभा गरियो। सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक स्वतन्त्रता दिलाउन गंगालालले हाँसी हाँसी दिएको शहादतको सम्मान गरियो।
आज हामीले जति पनि स्वतन्त्रताको सास फेर्न पाएका छौँ, एउटा नागरिक भएर स्वाभिमानका साथ हिँड्न पाएका छौँ, जति पनि राजनीतिक अधिकारहरू, आर्थिक अधिकारहरू, सामाजिक अधिकारहरू हासिल गरेका छौँ, त्यो सबैको श्रेय उहाँको त्याग, तपस्या र बलिदान।
समारोहमा गंगालालको जीवनगाथामा आधारित पुस्तक विमोचन गरिएको थियो। कम्युनिस्ट नेताहरू कृष्णराज वर्मा, अरविन्द रिमाल, विष्णुबहादुर मानन्धर, कमल कोइराला र पत्रकार भैरव रिसाल लगायत शहीद परिवारजनले पनि गंगालाललाई सम्झिए, सम्मान गरे। क्यामेरामा साजन थापाका साथ अर्जुन थपलिया, काठमाडौँ।